के गर्छ र?
कम्प्लिट फ्यामिली बसेको छौँ आज चाहिँ। यसरी आमा बुवासँग सँगै बसेर खानु कति महत्त्वको कुरा हो। तपाईँहरूलाई हामी विदेश एकछिन छोडिदिउँ। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि सो आज तपाईँहरूले देखिहाल्नुभयो, मैले चाहिँ मुकबाङ भिडियो लिएर आएको छु, त्यो पनि मेरो स्पेसल स्पेसल मान्छेसँग। उहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी।
नमस्ते।
यहाँ चाहिँ हुनुहुन्छ मेरो बुवा।
नमस्ते।
अनि मेरो मम्मी बुवालाई चाहिँ लिएर मैले चाहिँ भिडियोमा आइसकेको छु। अब हामी चाहिँ खान्छौँ, तपाईँहरू चाहिँ हेर्नुहोला। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चै छौँ, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि हामीले खाएको भिडियोमा तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भनेर मैले एकदमै वेट गरिसकेँ मेरो मम्मी बुवालाई। अब चाहिँ हामी इन्जोय गर्छौँ है त। लु, बुवाले दाल हालिसक्नुभयो।
दाल हालिसकेँ।
मम्मीलाई पनि दाल हालिदिउँ। दाल चाहिँ यहाँ लिएको छु हाम्रो भाँडामा। कस्तो अप्ठ्यारो हुन्छ।
बसाइ चाहिँ अप्ठ्यारो भयो, खुवाइ चाहिँ कतिको सजिलो हुने हो।
बसाइ अप्ठ्यारो भयो, खुवाइ चाहिँ अब सजिलो गरेर ल।
सजिलो गरेर खाने हो।
अनि यहाँ चाहिँ हामीसँग, तपाईँहरू खाँदै गर्नु, म पनि खाँदै गर्नु ल। यहाँ चाहिँ खानामा हामीसँग छ राइस भइहाल्यो, अनि यहाँ चाहिँ मटन हो, अनि यहाँ साग भुटेको छ, यता चाहिँ पापड, यता सलाद। अनि अब चाहिँ
खान थालेँ म त।
ल खानु थाल्यौँ। झारे।
झरोस् न त, झरेर के गर्छ र?
लु हाल्दै खाम है, अप्ठ्यारो भयो भने। First bite. कस्तो लाग्यो?
एकदम गजब। आमालाई कस्तो हो?
आमालाई कस्तो भयो अरे? बोल्दै पो खानुपर्छ।
आमाको दाँतले हुन्छ हुँदैन।
बुवा चाहिँ भ्लगर जस्तो, म चाहिँ पुरा हाँसिरहेको छु लजाएर। हामी घरमा फ्यामिली चाहिँ यति नै हो, अनि त्यही भएर हामी कम्प्लिट फ्यामिली बसेको छौँ आज चाहिँ। म, मेरो मम्मी, बाबा बस्छौँ तिनजना मात्रै। अनि सधैँ हामी खाना खाने पनि तिनैजना हो। अनि आज चाहिँ क्यामेरामा लिएको मम्मी बुवालाई पनि, कहिलेकाहीँ यसो खिच्नुपर्छ, मेमोरी हुन्छ भनेर। साग हालिदिउँ? खानु न खानु, अप्ठ्यारो भयो।
ल, ल।
मेरै लागि चाहिँ हाल्न भुलेछु। खाएको भिडियो हेर्नुहुन्छ होइन मम्मी? कति मजा हुन्छ होइन हेर्नलाई। अनि त्यसरी नै खानु अब। हालेर खानु न। आज चाहिँ मैले स्पेसल मटन पकाएको छु। प्याज खाने पनि छ।
भयो।
यहाँ दाल थप खाना सबै लिएर प्रोपर बसेको छौँ हामी चाहिँ। मिठो भइरहेछ। केही बोल्नु न मम्मी बुवा, केही बोल्नु न।
मिठो खाना खाँदैछु भन्नु पर्यो।
मिठो खाना खाँदैछौँ, स्पेसल चाहिँ हाम्रो।
अब थप्पे थप्पे खाना खाने हो, धेरै खाने हो, आनन्दै सुत्ने हो भन्ने।
तँलाई हाल, आमालाई हाल।
तपाईँलाई भएको?
भएन।
खानु न।
खा।
भएन, हाल न।
यति खानु न हौ, उहाँ सबैले देखिराख्नु भएको छ। यत्रो पिस यो चाहिँ काट्नै बिर्सेछु क्या यहाँ।
ए खाइँदैन अब जस्तो छ।
खाइदिएको ल। हामी बुवा र म चाहिँ जे पनि ग्याम गुम खान्छौँ, केही नराखी। मम्मी चाहिँ नर्खट नर्खट गर्नुहुन्छ अनि हामी जबरजस्ती खुवाउनुपर्छ। बुवालाई दाल पुग्यो के हालिदिउँ?
भयो।
मम्मीलाई? मम्मी त जे खानु पनि डराउनुहुन्छ हौ, नडराइ खाने हो क्या। यसरी आमा बुवासँग सँगै बसेर खानु कति रमाहटको कुरा हो। म त बसेर खाइ नै रह हो, मम्मीहरूसँगै बस्छु। तर अब मेरो युट्युब फ्यामिलीहरूलाई पनि देखाउन मन लाग्यो। यो मेमोरी भनेको चाहिँ यो खिचेर राखेपछि पछिसम्म हेर्न मिल्छ क्या मम्मी, यो चाहिँ त्यही भएर राख्नुपर्छ।
राख्नु त पर्छ त।
कहिले मेरो चाहिँ घरको हजुरबा हजुरआमालाई मैले देखिनँ नि त, अनि उहाँहरूको फोटो पनि देखिनँ क्या मैले, फोटो पनि छैन।
अनि उहिलेको जमानामा फोटो खिच्ने चलन त थिएन।
उहिले भन्दा पनि मान्छेहरू छ नि त्यो जमानाको पनि।
छैन नि फेरि उहिले भन्दा पनि अझै सानो बिहे भएको। बाउ र मेरो अनि कहाँ छ फोटो कहिले
मेरो मम्मीलाई बिहे गरेर आउँदाखेरि हजुरबा चाहिँ हुनुहुन्थ्यो अरे, हजुरआमा चाहिँ हुनुहुन्न थियो अरे।
एक वर्ष अगाडि खसेको यसलाई ल्याउनु भन्दा।
लेखन त जुरेको अब जसरी पनि खानुपर्ने भोग्नुपर्ने रहेछ। अब आफ्नो बाबाआमासँग जोडी छुटेर आएर पनि बिजोडीलाई स्याहारेर पनि गरी खानु पर्दो रहेछ। अब के गर्नु, त्यस्तै होला नि जिन्दगीमा, लेखेर त पुग्नुपर्ने, देखेर हुँदैन लेखेको।
कस्तो कस्तो के भनेको भने मैले बुझिनँ, मैले बुझिनँ।
हँ? अनि घरमा कोही नभए पनि अनि 8जनाको जन्म छुटेर आएर पनि बसेर गरी खाएको, 38 सालदेखि यो ठाउँमा छोराछोरी पाएको, हुर्काएको बढाएको,
अँ तपाईँले चाहिँ ए
वेदन गरेको।
ए
18 वर्षमा ससुरा बस्नुभयो, बाँच्नुभयो, बिहारी पनि चाकर गऱ्यौँ।
अर्को सब्जी
तपाईँलाई लगाइदिनु।
अनि त्यहाँदेखि यता अब हामी नै हो।
खाँदो नि तिमीहरू।
खान्छु नि।
त्यस्तै छ है। अब के गर्नु, अब त्यस्तै होला नि जिन्दगी।
साग पनि बल गर्नु होला बुवा, कि पुग्यो? पुग्यो?
ल
पापड पनि खानु। म पनि साग हालिदिउँ। गाईचहरू भनिदिनु न त, भन्नु त, गाईचहरू भन्नु त।
गाईहरू यसो अब बुढेसकाल लागेर छोराछोरी रुच्छ,
कोही बुवालाई रुचिरहेको त सँगैमा।
खानेकुरो धेरै देखेर आत्तिएर बुवालाई रुचेको त राम्रो छ। दुईजना रुचेन भने फेरि छोरीलाई टेन्सन हुन्छ नि त, छोराछोरीलाई।
मैले राख्नु पर्यो।
अब के भन्नु गाईहरूलाई, अब 38 सालमा बिहे भएको, 17 वर्ष 16 वर्षको उमेरमा, 18 वर्षदेखि छोराछोरी पाएको, 24 वर्ष चाडा पाएको, 38 वर्ष कान्छोरी पाएको। अब बिहे भएको एक वर्ष भयो,
लानु भएको छैन यहीँ।
लानु भएको छैन, यहीँ छ, रमाइलो लागिरहेको छ। छोरीले अहिले छोरीको साथमा हुँदाखेरि खुसी छु, खुसी बेखुसी छुइनँ। अब भोलिपर्सि छोरीलाई लगेपछि अनि बेखुसी हुन्छ होला। अब बुहारीहरू सबै विदेशी छन्,
बेखुसी हुँदैन, जहाँ समस्या त्यहाँ उपाय भइहाल्छ नि। म हिँडेपछि भाउजू आउनुहुन्छ, अनि तपाईँहरूलाई हामी बुढेसकालमा एक्लै छोड्छौँ त। अहिले म छु, त्यसमै खुसी सुखी हुनुपर्छ।
खुसी सुखी भएर बसेको छ, दुःखी भएको छैन। नाति नतिना 8जना, पलातीसँग 9जना, 10जना भइसक्यो। छोरीका 3जना, छोराहरूका 2-2जना,
सबै छोराहरूको दुई दुईजना थिए, छोरीको तिनजना भयो।
6जना, छोरीका 3जना, 9जना, उता पलाती जेठा छोराको नाति 9जना, 3वटी बुहारी, 3 भाइ छोरा, दुईटी छोरी, 2 भाइ ज्वाइँ, भनेपछि थुप्रै हुँदैछ थियो। हामी थुप्रोजना छौँ।
थुप्रोजना छौँ तर फ्यामिली चाहिँ तिनजना।
अरे बस्नु भएको 3जना। अनि खाने हो, रमाउने हो, बस्ने हो, के गर्नु हो, रमाएकै छौँ, रमाइलो छ। मासु पनि धेर भयो, खानु पनि सक्छ।
खानु नि त दिदा,
अगाडि छ है, के खानु।
मैले अगाडि यति चाहिँ खानुपर्छ, तर म चाहिँ खाना कहिले फ्याल्दिनँ। This is my good habits.
भर्खरको मान्छेले ज्ञान ज्ञान खानु त पर्छ, आयो भने त बुढेसकाल लागिसक्यो, अब हुँदैन पनि।
दालहरू खानु, के को बुढेसकाल लाग्यो?
दालै।
ल, म चाहिँ पुगिसक्यो, उठ्नु पर्यो।
त्यसरी उठ्नु मिल्दैन। केही काका उयो मुला खानु न, मुला राम्रो हो स्वास्थ्यलाई।
धेरै पनि खानु हुँदैन।
बुवालाई चाहिँ हल्का सन्चो छैन। तातो पानी खाइराख्नु भएको छ। यसरी खाएको साउन्ड कस्तो राम्रो आउँछ नि त बुवा हेर्दाखेरि। यो खाएको साउन्ड। मम्मीले खाइनसकेको?
लगाइसकेँ म, त्यही भएर गरेपछि।
यसरी मोबाइल अगाडि खाँदाखेरि तपाईँलाई कस्तो लाग्यो, थोरै भन्नु चोट।
एकदम गजब लाग्यो, एकदम मिठो लाग्यो, राम्रो लाग्यो।
खाना म मिठो बनाउँछु।
खाना मिठो बनाएको छ छोरीले, मिठो हो।
ल, मम्मीको पालो।
मिठो लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो मिठो। गुड भयो, गुड गुड।
सो गाइस, सुनिहाल्नुभयो, अनि हामीले पनि खाएर भ्यायौँ। त्यत्रो रास लिएर बसेको थियौँ, हामीले सक्दो अगाउन्जेल खायौँ। अनि हाम्रो मुकबाङ कस्तो लाग्यो, मैले मेरो मम्मी ड्याडीलाई इन्ट्रोड्युस गराएको थिइनँ भिडियोमा, अनि फर the first time भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. अब हामी भेट्नुपर्छ नेक्स्ट भिडियोमा। Bye bye guys, bye bye भन्नु।
Bye bye.
mummy
Bye bye.
Bye bye.
Bye bye.